सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा घूम रेलवे स्टेसनबाट हामी एउटै विषयमाथि हामी प्रेस विज्ञप्ति दिइरहेका छौँ। यो विषय चाहिँ के छ भने हामीले घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले दार्जिलिङ पहाडमा 23 वर्षको बादमा जुन चाहिँ पञ्चायत इलेक्सन भयो र हामी 2023 को दिशम्बर महिनामा हामी घूम ग्राम पञ्चायत गएर हामीले 12वटा बुँदा उहाँलाई दिएको थियौँ। पहिलो नम्बरमा थियो यो घूम सुके रोड क्षेत्रमा जति पनि गोस्खानको मासु दोकानहरू छन् उनीहरूलाई कालो सिसा लगाउने कुरो हामीले उहाँलाई जनाएका थियौँ र त्यो धेरै अलिकति उहाँहरूले गर्नुमा उहाँहरू अलिकति ढिलो भयो र पनि हामीले नेक्स्ट अस्ति हामी 2025मा फेरि जनवरी महिनामा हामी गयौँ। जाँदाखेरि उहाँहरूले त्यो काम हामी एकदमै चाँडो गर्नेछौँ भन्दा यसपालि हामी देख्दछौँ। अहिले तपाईँलाई यो भिडियो फुटेज पनि हामी हालिरहेका छौँ। यो अहिले जति पनि सुके रोड इलाका बाटोमुनि पञ्चायत इलाकामा जति पनि मासु दोकानहरू छन् त्यहाँ अहिले हेर्नुहोस् तपाईँले यो पञ्चायतको अथक प्रयासमा ग्राम पञ्चायत प्रधान उहाँको टोली, उपप्रधान अर्को टोलीले जुन चाहिँ यो एकदमै दोकानदारहरूलाई विशेष गरेर यो मासु दोकान बिक्री गर्नेहरूलाई चाहिँ विशेष गरेर यो कालो सिसा लगाएर चाहिँ अहिले एउटा उहाँले कडाभन्दा कडा आदेश दिनुभएछ। यसको निम्ति हामी यो पनि लागू भएकोमा हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिइरहेका छौँ। यस्तै कार्यहरू गर्दै जाओस्। त्यसै दिन हामी जनवरीमा हामी गएको समय फेरि पञ्चायत अफिस जुन चाहिँ पहिला पुरानो अफिस बनिँदै थियो त्यसलाई चाहिँ घूम भन्ज्याङ प्राथमिक पाठशालामा सारिएको थियो र जनताको गुनासो त्यस्तो आयो कि त्यो अफिस टाढो पर्यो, मान्छेले अब आम जनताले त्यहाँ देख्न पनि पाएन, ग्रामवासीहरूले कतिजना साह्रो पर्यो, बाटो बिचमा छ त्यो तल्लोपट्टि स्कुलकोमा। र अहिले पनि त्यो अफिस हामीले त्यस दिन ग्राम प्रधानसँग हामीले भेटेर यो अफिसको विषयमा हामीले सोसियल मिडियामा यो विभिन्न पत्र पत्रिकातिर हामीले मिडियामा हालेको फलस्वरूप हामीले पनि एउटा डेडलाइन्स उहाँलाई दिएका थियौँ। पिपल्स अर्गनाइजेसनले मार्च महिनाभित्रमा त्यो अफिस सरिनुपर्छ भनेर त्यो हिजो अस्ति भर्खर उहाँहरूसँग हामीले जानकारी लियौँ। त्यो अफिस सरे मोटामोटी अफिस यही मार्च महिनाभित्रमा सरिसकेको छ। यसर्थ सम्पूर्ण हाम्रो ग्रामवासीहरूलाई पनि यो एउटा सुझाव एउटा खबर दिइरहेको छौँ कि अब तपाईँहरू घूम भन्ज्याङ प्राथमिक पाठशालामा ग्राम जुन चाहिँ पञ्चायत कार्यालय छ त्यहाँ जानु पर्दैन। यसर्थ अब तपाईँहरू जति पनि काम गर्नुहुन्छ यो पहिलाकै अफिस जुन ठाउँमा थियो त्यहाँ नै सरिएको छ। र त्यहाँका उपप्रधानज्यूले एउटा हामीलाई यो पनि जानकारी गराउनु भयो कि यो तपाईँहरूले अलिकति प्रेस मिडियामा भनिदिनुहोस् भनेर। अहिले सबै कुरो अनलाइन भइरहेको छ, जमिनको कागजपत्र अनलाइन भइरहेको छ। त्यसर्थ घूम ग्राम पञ्चायतले पनि सम्पूर्ण ग्राम पञ्चायतमा विशेष घूम ग्राम पञ्चायतमा चाहिँ उहाँको उपप्रधानले यो विषय हामीलाई राखिदिनुहोस् भनेर उहाँले एउटा निवेदन गर्नुभयो। यो चाहिँ अब हामीलाई चाहिबस्ने रेसिडेन्टल सर्टिफिकेट, एक नम्बर मृत्यु प्रमाणपत्र, इन्कम सर्टिफिकेट पनि अब अहिले अनलाइन सुरु भएको छ अरे। यसर्थ हाम्रो सम्पूर्ण ग्रामवासीहरूलाई यो पनि जानकारी गराइरहेको छौँ कि तपाईँहरूले यदि residential certificate, income certificate, birth certificate केही पनि चाहिन्छ भने चाहिँ त्यहाँ अनलाइनै गर्नु सकिँदो रहेछ। यदि अनलाइनमा तपाईँहरूलाई केही असुविधा भयो भने चाहिँ तपाईँहरू ग्राम पञ्चायत अफिसमा गएर उहाँको अफिसको स्टाफहरूले त तपाईँहरूलाई सहयोग गर्नेछ। के भने कुन चाहिँ पोर्टलमा चाहिँ खोलिन्छ त्यो पोर्टल पनि तपाईँहरूलाई त्यस दिन चाहिँ दिने रहेछ। यसर्थ अब यो हामी ग्राम पञ्चायत जुन चाहिँ अहिले 23 वर्ष बादमा पहाडमा पञ्चायती राज सुरु भएर अहिले काम हुँदैछ। हेर्नुहोस्, यो एउटा पहिलो माइल खुट्टी हो। गोस्खान घूम सुके रोड इलाकामा धेरै गोस्खानको सङ्ख्या दिनको दिन, महिनाको महिना, सालको साल बढिरहेको देख्छौँ। यसो त अहिले सम्पूर्ण दोकानतिर कालो सिसा लगाएको छ। यसको निम्ति हामी अरू ग्राम पञ्चायतहरूलाई पनि यो एउटा घूम ग्राम पञ्चायत चाहिँ एउटा नमुना भएर जाओस्। यसर्थ घूम ग्राम पञ्चायतले जुन चाहिँ एउटा यो ऐतिहासिक काम गर्यो, यो एउटा माइल खुट्टी नै भनौँ। यसर्थ फेरि फेरि हामी यहाँबाट सुझाव दिन चाहन्छौँ कि जसरी महिलाहरू दोकानदारहरूले मैला गरिरहेको छ, जताततै हालिरहेको छ, झोडातिर हालिरहेको छ, त्यसको पनि डस्टबिनको व्यवस्था, गाडीको व्यवस्था ग्राम पञ्चायतले गरिदिनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ। र यसर्थ हामीले आज यो घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले गरेको जति पनि आम जनताको, निमुखा जनताको आवाजलाई चाहिँ अगाडि यो सोसियल मिडियामा विभिन्न पत्र पत्रिकामा हालिदिने सम्पूर्ण यहाँका लोकल च्यानलहरू, हिमाली channel, DTV, DSTV, AG news, SK live, त्रिवेणी नेटवर्क भयो, हिमालय दर्पण भयो, सम्पूर्ण सोसियल मिडियाका कर्मचारीहरूलाई, हाम्रा मिडियाहरूलाई पनि धेरै धेरै हामी आभार प्रकट गर्दै आज यो घूम ग्राम पञ्चायतले यो सराहनीय काम गरिरहेको छ। ढिलै भए तापनि सराहनीय काम गर्यो भन्छौँ, हामी भन्छौँ। यसर्थ यस्तो कार्यहरू फेरि उहाँहरूले गर्दै जाओस् भन्ने हामी आजको यो हाम्रो एउटै विषयको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।